अब खबर विस्तारमा। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक, शिक्षक तथा कर्मचारीको आन्दोलन टुङ्गिएको छ। आज शनिबार प्रतिष्ठान व्यवस्थापन र आन्दोलनरत शिक्षक तथा कर्मचारी कल्याण समाजबीच 6 बुँदे सहमति भएपछि विगत 27 दिनदेखि जारी आन्दोलन टुङ्गिएको हो। सहमतिपछि भोलिबाट शिक्षक, कर्मचारी तथा चिकित्सक नियमित काममा फर्कने भएका छन्। आज भएको वार्तामा प्रतिष्ठान व्यवस्थापन र आन्दोलनरत पक्षबीच रोकिएको बढुवा प्रक्रिया अगाडि बढाएर आगामी फागुन 6 गतेदेखि अन्तर्वार्ता सुरु गर्ने र त्यसको एक साताभित्र नतिजा प्रकाशित गर्ने सहमति भएको छ। त्यस्तै आन्दोलनकारीलाई पूर्वाग्रह राखी कुनै बहानामा कारवाही नगर्ने, आजैका मितिबाट आन्दोलनकारी काममा फर्कने, प्रतिष्ठानको पठन पाठन कार्य सुचारू गर्ने र पठन पाठनको माग गर्दै आन्दोलनरत विद्यार्थीले समेत अनसन अन्त्य गर्ने सहमति भएको छ। उच्च अदालत विराटनगरले बढुवा प्रक्रिया अघि बढाउन सक्ने आदेश दिएपछि शुक्रबार राति नै कार्यकारिणी समितिको बैठक बसेको थियो। उक्त बैठकले फागुन 6 गतेदेखि बढुवाको प्रक्रिया सुरु गर्ने निर्णय गरे पनि आन्दोलनरत शिक्षक कर्मचारीले प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्राडा प्रहलाद कार्कीले वार्ता गरेर लिखित सहमति जनाउनु पर्ने माग गरेपछि आज वार्ता भएको हो। वार्तापछि सहमति पत्र जारी गर्दै प्रतिष्ठान व्यवस्थापन पक्ष, आन्दोलनरत शिक्षक, कर्मचारी र विद्यार्थीले आन्दोलन अन्त्य भएको जनाएका हुन्। सहमति पत्रमा प्रतिष्ठानका कामु उपकुलपति प्राडा कार्की, शिक्षाध्यक्ष प्राडा सञ्जीव कुमार शर्मा, रजिस्ट्रार प्राडा सूर्यप्रसाद सङ्ग्रौला, शिक्षक कल्याण समाजका अध्यक्ष डाक्टर सेहराज अहमद खान, कर्मचारी कल्याण समाजकी अध्यक्ष कविता ढकाल र विद्यार्थी कल्याण समाजका अध्यक्ष डाक्टर ओम शान्ति रजकले हस्ताक्षर गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटक भित्र्याउने राष्ट्रिय लक्ष्य पूरा भएको बताएका छन्। शनिबार उदयपुरको बेलका नगरपालिका 8 स्थित कोशी पुल नजिकै कोशी प्यालेस होटलको उद्घाटनका क्रममा त्यस्तो बताएका हुन्। देशमा 10 लाख पर्यटक भित्र्याउने लक्ष्य रहेकोमा 10 लाखभन्दा बढी पर्यटक ल्याइसकेको मन्त्री किराँतीले बताएका छन्। उनले नेपाल जस्तो देशमा पर्यटन आर्थिक विकासको मेरुदण्ड हुने भएकाले यसको विकासमा सबै लाग्नुपर्ने धारणा राखेका थिए। मन्त्री किराँतीले आगामी 10 वर्षमा देशमा 35 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा गर्न काठमाडौँको विमानस्थलले मात्र नधान्ने भएकाले नयाँ विमानस्थलसहित नचलेका विमानस्थललाई पीपीपी मोडलमा कसरी लान सकिन्छ भन्ने विषयमा अध्ययन कमिटी गठन गरेर छलफल गरिरहेको बताएका छन्। उनले आन्तरिक पर्यटनको विकासमा आधुनिक र सुविधा सम्पन्न होटल रेस्टुरेन्ट खुल्नु सुखद भएको बताएका छन्। करिब 7 करोड लगानीमा खुलेको होटल कोशी प्यालेस सञ्चालनमा आएको हो। बराल क्षेत्रमा आउने धार्मिक पर्यटकसँगै सप्तकोशी र आसपासका क्षेत्रमा आउने पर्यटकलाई लक्षित गरेर होटल खोलिएको सञ्चालक सम्पत राईले जानकारी दिएका छन्। सोनाम लोसारको अवसरमा धरान 12 स्थित पब्लिक हाई स्कुल प्राङ्गणमा बृहत सांस्कृतिक पर्यटन महोत्सव सुरु भएको छ। शनिबार धरान उपमहानगर प्रमुख हर्कराज राईले महोत्सवको उद्घाटन गरेका छन्। महोत्सवमा परम्परागत खानाका परिकार लगायत प्रदर्शनमा राखिएको छ। नेपाल तामाङ घेदुङ धरान नगर समितिको आयोजनामा महोत्सव सुरु भएको हो। महोत्सव फागुन 5 गतेसम्म लाग्नेछ। महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारले प्रस्तुति दिने आयोजक समितिले जनाएको छ। कार्यक्रममा धरान उपमहानगरका उपप्रमुख ऐन्द्र विक्रम बेखा, वडाध्यक्ष तथा राजनीतिक दलका प्रतिनिधिसहित विभिन्न संघ संस्थाको प्रतिनिधिको उपस्थिति रहेको थियो। केएसडीसीको कार्यक्रम स्थानीय स्तरमै प्रभावकारी बन्दै गएको छ। स्थानीय सरकारसँग समन्वय गरेर वडा वडामा निशुल्क स्वास्थ्य शिविर राखेपछि वडावासी लाभान्वित बनेका छन्। विनय प्रधानको एक रिपोर्ट। स्थानीय सरकारसँग समन्वय गरेर वडा वडामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको केएसडीसीले धरान 16 का 4 स्थानमा 5 हप्ता निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्यो। गरिब तथा विपन्न परिवार तथा बिरामी भए पनि अस्पतालसम्म पुग्न नपाएकाहरूले यो शिविरबाट फाइदा लिएका थिए। 5 हप्तामा 2000 देखि 2500 बिरामीको केएसडीसीले निशुल्क स्वास्थ्य चेक जाँच गरेको थियो। त्यसमध्ये 70 जनामा विभिन्न रोग देखिएको केएसडीसीका मेडिकल अफिसर मनिष उप्रेतीले जानकारी गराएका छन्। शिविरमा आएकाहरूलाई मधुमेह, उच्च रक्तचाप, मुटु, मृगौला सम्बन्धी चेक जाँच गरिएको थियो। चेक जाँचमा आउनेहरूको रोगको प्रकृति हेरेर शिविरपछि पनि नियमित उपचार गराउने उप्रेतीले जानकारी दिएका थिए। धरान 16मा शिविर सम्पन्न भए पनि धरानका विभिन्न स्थानमा क्रमिक रूपले शिविर सञ्चालन गर्दै जाने उनले बताएका छन्।
धरान 16मा हामीले 5 हप्ता चाहिँ स्क्रिनिङ कार्यक्रम गरेर आज सम्पूर्ण बिरामीहरूको चाहिँ औषधि उपचारहरू सुरु गरेर यस कार्यक्रमको लागि धरान 16को लागि चाहिँ अन्त्य भएको छ। र अन्त्य भनेको आज अन्त्य नभएर यो चाहिँ झन् भविष्यमा अझै गर्दै जाने हाम्रो चाहिँ निर्णय रहेको छ। र कस्तो गर्छौँ भन्दाखेरि आज जतिजना बिरामीहरू जस्तै धरान 16मा हामीले चाहिँ हाम्रो यो कार्यक्रम अन्तर्गत लगभग 2000 देखि 2200 बिरामीहरूको चाहिँ परीक्षण गरेका छौँ, जसमा चाहिँ 70%हरूलाई चाहिँ विभिन्न खालको रोगहरू, कतिजनालाई प्रेसर, कतिजनालाई सुगर, कोलेस्ट्रोल, मुटु रोग, किडनी समस्यादेखि लिएर विविध समस्याहरू छ। त्यसको लागि चाहिँ हामीसँग उहाँहरूको डिटेलहरू छ र भविष्यमा पनि उहाँहरूलाई चाहिँ अब कतिजनालाई चाहिँ अहिले औषधि सुरु गरिसकेर भविष्यमा उहाँहरूलाई चाहिँ फलोअपको लागि चाहिँ त्यही अनुसार डेटहरू दिएरलाई उहाँहरूलाई फोन सम्पर्क गरेर फेरि बोलाउने हाम्रो निर्णय रहेको छ। यसको लागि चाहिँ अब यो कार्यक्रम सकिसके पछाडि पुनः हामी एउटा मिटिङ बस्छौँ र मिटिङ बसिसके पछाडि कुन कुन बिरामीलाई कहिले कहिले बोलाउने भन्ने एउटा लिस्ट तयार गरेर उहाँहरूलाई बोलाएर र रेगुलरली उहाँहरूको चाहिँ फलोअप गरेर चाहिँ उपचार अगाडि बढाउने हाम्रो निधो रहेको छ।
शिविरमा विशेषज्ञ चिकित्सक एवं धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षाध्यक्ष प्राडा सञ्जीव शर्माले आफै चेक जाँच गरेका थिए। उनले चेक जाँचसँगै दीर्घरोगबाट बच्ने उपायका विषयमा समेत जानकारी गराएका थिए। वडावासीको स्वास्थ्यलाई मध्यनजर गरी स्वास्थ्य शिविर राखिएको धरान उपमहानगर 16 नम्बर वडा समितिका वडाध्यक्ष मुरारी प्रसाद भट्टराईले जानकारी दिएका छन्।
हामीले केएचडीसीसँग समन्वय गरेर कुन कुन बिमारीको के के समस्या छ र हामीले वार्डले पनि समन्वय गर्नुपर्ने बिमारीहरूको नामावली हामीले डाक्टर साहबहरूसँग मागेका छौँ, केएचडीसँग मागेका छौँ। त्योबाट हामी सबै बिमारीहरूको घरमा गएर सम्पर्कमा रहन्छौँ। जटिल बिमारीहरू जसलाई औषधि उपचारको अत्यन्त जरुरी छ र हामीले त्यसमा आर्थिक अवस्थाहरू त्यो फर्ममा किन भरेको छ भन्दाखेरि भोलि त्यो समस्याहरू आयो भने त्यो फर्मबाट पनि हामीले लिएको बायोडाटा रेकर्डहरूबाट पनि आर्थिक अवस्था विपन्न वर्ग जसको आम्दानीको स्रोत छैन त्यस्तो मान्छेहरूलाई भोलि वडा र केएचडीसीले भन्या बेलामा समयमा उपचार गर्नको लागि सहयोग गरोस् है भन्नको लागि पनि हामीले त्यो फर्ममा त्यो खालको व्यवस्था केएचडीसीले गरेको थियो। जसको आर्थिक अवस्था कमजोर छ, जसले उपचार गर्नको लागि क्षमता पुगिराखेको छैन, उहाँहरूलाई औषधि उपचार गर्नको लागि वडाले आफ्नो तर्फबाट सहयोग गर्ने कुरामा सरकारले दिने दबाईहरू छँदैछ र यदि सरकारले दिएको दबाईहरूमा मेल नखाने कुनै खालको त्यस्तो खालको दबाईहरू आयो भने हामीले स्वास्थ्यमा कार्यरत हाम्रो चाहिँ मेडिकलका हाम्रो एसोसिएसनका साथीहरूसँग पनि सल्लाह गरेका छौँ। हाम्रो धरान 18को वडा अध्यक्ष प्रवीण राईज्यूले यो विषयमा यो हामीलाई अगाडिदेखि सहयोग गरिराख्नु भएको छ। हाम्रो तिलक राईज्यू पूर्व मेयर हाम्रो उहाँले पनि सहयोग गरिराख्नु भएको छ। उहाँहरूको हातेमालो उहाँहरूको सहयोगबाट पनि हामीले त्यस्ता बिमारीहरूलाई उपचार गराउनेहरू कुरामा कुनै पनि कसर वार्डले बाँकी राख्ने छैन र हामी केएचडीसीसँग समन्वय गरेर यी कुराहरूमा अगाडि बढ्ने पनि मिनेजी अनुरोध गर्न चाहन्छौँ।
5 हप्तासम्म सञ्चालनमा आएको शिविरको समापन कार्यक्रममा केएचडीसीका चिकित्सक, नर्स, स्वयंसेवक तथा शिविरका लागि स्थान उपलब्ध गराउने विद्यालय लगायत शिविरमा सहयोग पुर्याउने सहयोगीहरूलाई वडा कार्यालयले सम्मानसहित कदरपत्र प्रदान गरेको थियो। केएचडीसीले हालसम्म धरान, तरहरा, इटहरी, टङ्की सुनवारी, झापा र पहाडी क्षेत्र पाँचथर ताप्लेजुङसम्म पुगेर यस्ता निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिसकेको छ। हालसम्म करिब 2,50,000 भन्दा बढीलाई चेक जाँचसँगै उपचार समेत गराइसकेको बताइएको छ। आफ्नै भवन नहुँदा छथर जोरपाटी गाउँपालिका धनकुटाको कृषि तथा पशुपक्षी शाखालाई सेवा प्रवाहमा समस्या हुँदै आएको छ। गाउँपालिकाको एउटा कोठाबाट नागरिकहरूलाई सेवा दिन समस्या हुँदै आएको, वर्षौंदेखि एउटा कोठाबाटै सेवा दिँदै आएको कृषि तथा पशुपक्षी शाखालाई एकीकृत कृषि तथा पशु सेवा केन्द्र निर्माण सुरु भएसँगै समस्या हट्ने भएको छ। गाउँपालिका नजिकै कृषि तथा पशुपक्षी विकास मन्त्रालय, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना आर्थिक करिडोर कार्यालय पाखरीवासको सहयोगमा सेवा केन्द्र निर्माण सुरु भएको हो। 6वटा वडा रहेको यो गाउँपालिकामा कृषि क्षेत्रमा पूर्वकै अब्बल गाउँपालिकाको रूपमा परिचित बन्दै गएको छ। सबै ल्याब सुविधा तथा प्रविधि सहितको सेवा रहने भएकाले यहाँका नागरिकहरूलाई सेवा पुग्ने गाउँपालिकाका अध्यक्ष छत्र सुब्बाले बताएका छन्।
यो कृषि पशुलाई मध्यनजर गरेर हामीले छुट्टै कृषि पशुको लागि एउटा ल्याब सहितको सबै प्रविधि सहितको जापान सरकारसँग सहकार्य भएर आएको छ। यसले कृषि र पशुमा पशु भेट डाक्टरहरूको प्राविधिक सामग्री सहितको भएको हुँदाखेरि यहाँ रहेका किसान दाजुभाइलाई पशु शाखाबाट दिने सुविधा र कृषि शाखाबाट प्रदान गरिने ल्याब सुविधा पनि प्राप्त हुने हुँदाखेरि यस भवन निर्माण पश्चात यहाँको नागरिकहरूले पशु र कृषिमा आमूल परिवर्तनको महसुसी गर्नेछ भन्ने हामीलाई लागेको छ।
निर्माण कम्पनीले सेवा केन्द्र तीव्र रूपमा निर्माण कार्य भइरहेको जनाएको छ। गाउँपालिकाको एउटा कोठाबाट सेवा प्रवाहमा समस्या हुँदै आएको र सेवा केन्द्र निर्माणसँगै गाउँपालिकाका नागरिकहरूले सहज रूपमा सेवा पाउने भएको छतर जोरपाटी पशुपक्षी शाखा प्रमुख राजकुमार राईको भनाइ छ।
विशेष चाहिँ अब गाउँपालिकाको स्पेसल एउटा रुमबाट प्राविधिक विषयहरू सम्पूर्ण रूपमा चाहिँ हामीले सेवा दिन नसकिरहेको अवस्थामा त्यो मुख्य समस्या छ भने अब यो भवन बनिसकेपछि हाम्रो चाहिँ प्राविधिक विशेष गरी ल्याबोरेटरी सहितको सेवा हामी यसबाट प्रदान गर्नेछौँ र जुन हाम्रो सेवा गुणस्तरीय र एउटा स्तरीय सेवा चाहिँ छतर जोरपाटी गाउँपालिकाका किसान समुदायहरूले पाउनुहुनेछ।
ब्राइट ज्ञानज्योति बिल्डर्स प्राली जेबीले 2080 जेठ 26 गते सम्झौता गरी सेवा केन्द्र निर्माण सुरु गरेको हो। बाटोको कारण समस्या भएपछि दशैं लगत्तैदेखि काम सुरु गरी करिब 30% काम सम्पन्न भइसकेको निर्माण कम्पनीका इन्जिनियर विशाल गिरीले बताएका छन्।
हाम्रो यो काम चाहिँ सम्झौता मिति अनुसार 2080 जेठ 27 गते भएको र सम्पन्न गर्नुपर्ने 2081 असार 17 गते। निर्माण काम हामीले दसैँ पछाडि गरेका थियौँ। बिचमा चाहिँ अलिकता बाटोको समस्या र बर्सातले गर्दा अलिकति समस्या पर्यो, केही ढिलाइ भएको थियो त्यसमा बिचमा चाहिँ। अहिले हाम्रो भौतिक प्रगति लगभग लगभग 30% जति भइसकेको छ।
सेवा केन्द्र भ्याट बाहेक 3 करोड 10 लाख लगानीमा निर्माण भएको कन्सल्टेन्सीका इन्जिनियर ओम प्रकाश महतोले जानकारी गराएका छन्।
यो प्रोजेक्ट चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको वर्ल्ड ब्याङ्कको फन्डेड प्रोजेक्ट हो र यो चाहिँ हाल चाहिँ ग्रामीण उद्यम तथा आर्थिक कोरिडोर कार्यालय पाखरीबासबाट सञ्चालित भएको हो र यसमा चाहिँ अहिले यो प्रोजेक्टको चाहिँ बजेट चाहिँ 3 करोड 10 लाख चाहिँ भ्याट बाहेक चाहिँ छन् र अहिले हाल चाहिँ 30% काम चाहिँ सम्पन्न भइसकेको छ।
निर्माणाधीन रूपमा रहेको सेवा केन्द्रको एक तला ढलाईको काम सम्पन्न भइसकेको छ। सेवा केन्द्र निर्माणसँगै आधुनिक प्रविधि जडित गाउँपालिकाका नागरिकहरूले सेवा पाउने भएका छन्। लामो समयको खोज अनुसन्धानपछि फेम्सोहाङ लिवाङ लिम्बू समुदायको वंशावली सार्वजनिक भएको छ। 10 वर्षको अनुसन्धानपछि शुक्रबार मोरङको पथरी शनिचरीमा उक्त वंशावली सार्वजनिक गरिएको हो। सावा वंशावलीका अध्यक्ष धनप्रसाद सावाको प्रमुख आतिथ्यतामा वंशावली सार्वजनिक भएको थियो। पुस्तक सार्वजनिक कार्यक्रममा प्रमुख अतिथि सावाले वंशावली पुस्तक प्रकाशन गर्नु चुनौतीपूर्ण कार्य रहेको भन्दै अनुसन्धानकर्तालाई धन्यवाद ज्ञापन गरेका थिए। उनले चुनौतीपूर्ण कार्यमा केही समस्या हुन सक्ने भएकाले कमी कमजोरी रहे अनुसन्धानकर्तालाई सुझाव दिएर सहयोग गर्न आग्रह गरेका छन्। कार्यक्रममा लेखन तथा सङ्कलन टोलीका संयोजक ताराहाङ लिम्बूले पुस्तकमा भएका कमी कमजोरीलाई सुझावका रूपमा ग्रहण गर्दै दोस्रो संस्करणमा थप सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सहमतिपछि बीपी प्रतिष्ठानको आन्दोलन टुङ्गियो। आइतबारबाट स्वास्थ्य तथा शैक्षिक कार्यक्रम सुचारू हुने। पर्यटक भित्र्याउने राष्ट्रिय लक्ष्य पूरा भएको पर्यटन मन्त्री सुदन किराँतीको भनाई। पर्यटन नीतिको तयारी। धरानमा सोनाम लोसारको अवसरमा बृहत सांस्कृतिक पर्यटन महोत्सव सुरु, विभिन्न सामग्रीको प्रदर्शन। धनकुटाको छतर जोरपाटीमा एकीकृत कृषि तथा पशु सेवा केन्द्र निर्माण हुँदै नागरिकलाई सेवा प्रवाहमा सहज हुने। र फेम्सोहाङ लिवाङ लिम्बू समुदायको वंशावली सार्वजनिक। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।